साथीहरू, आजको घटना निकै अनौठो सँगसँगै डरलाग्दो पनि छ। हाम्रो श्रोता लेख्नुहुन्छ, उहाँको गाउँमा कुनै पनि व्यक्तिको मृत्यु भएमा त्यो मृत्यु भएको व्यक्तिको घरमा राति एउटा महिला आएर रातको 12 बजेदेखि लिएर बिहानको 3 बजेसम्म घ्वाकी घ्वा गरेर एकदम रुन्छ रे र रुने गर्छन् रे। र त्यो महिला कुनै जीवित महिला नभएर एउटा मृतक महिलाको आत्मा हो भनेर हाम्रो दर्शकले हामीलाई लेखेर पठाउनु भएको छ। आउनुहोस् आजको यो घटना प्रस्तुत गरौँ। आजको घटना हामीलाई हाम्रो नियमित श्रोता राजीवजीले पठाउनु भएको छ। राजीवजी एक दिन उहाँको साथीको चाहिँ गाउँमा चाहिँ जानुपर्ने भयो। किन भन्दाखेरि उहाँको साथीको चाहिँ काकाको मृत्यु भएको कारणले गर्दा। उहाँको साथीको घर चाहिँ इन्डिया उडिसा भन्ने ठाउँमा चाहिँ रहेछ। त्यतिखेर चाहिँ अब आफ्नो साथीलाई चाहिँ अब मेरो काकाको निधन भयो, उहाँको चाहिँ अब परिवारमा चाहिँ कोही हुनुहुन्न त्यस्तो हैन, अब छोरा भने पनि मै हो, त्यही भएको भएर चाहिँ अब बार्नुपर्ने, अब अनेक कुराहरू गर्नुपर्ने, त्यही भएको भएर चाहिँ उहाँ जान लाग्नुभयो। तर साथीलाई पनि अब भनौँ र साथीलाई पनि लिएर जाउँ हैन, अब इन्डियामा अब साथी कहिले पनि गएको छैन, अब यसो इन्डिया घुम्नु पनि हुन्छ भनेर राजीवजीलाई उहाँको साथी हैन शुभम भन्ने साथीले चाहिँ उहाँलाई चाहिँ आग्रह गर्नुभयो। उहाँको शुभम भन्ने साथीले चाहिँ अब यसो 2-4 दिनको लागि भए के अरे हाम्रो गाउँ जाउँ डुलौँ हैन, त्यहाँनिर अब त्यहाँको छुट्टै माहौल हुन्छ, यसो तिमीलाई घुम्न पनि हुन्छ, अब आफ्नो त अब जानुपर्ने काम नै छ हैन, काकाको मृत्यु भएको छ भनेर चाहिँ हाम्रो राजीवजीलाई चाहिँ भन्नुभएछ। अनि राजीवजीले हुन्छ नि त अब इन्डिया जाने हो भने यसो घुमेर पनि आउँ हैन, अब नौलो ठाउँमा अब यसो रमाइलो पनि हुन्छ, त्यहाँको रीतिरिवाज होइन त्यहाँको चालचलनहरू पनि बुझ्न पाइन्छ भनेर चाहिँ उहाँ चाहिँ जानलाई चाहिँ रेडी हुनुभयो। र सँगसँगै उहाँले चाहिँ एकजना सुरज भन्ने साथीलाई पनि लिएर जाने चाहिँ निधो गर्नुभयो। उहाँहरू तिनजना चाहिँ इन्डियाको लागि अब इन्डिया जानको लागि चाहिँ आफ्नो घरमा चाहिँ सरसल्लाह गर्नुभयो र उहाँहरू चाहिँ इन्डिया जानुभयो। सो यहाँबाट चाहिँ उहाँहरू इन्डिया जानुभयो र इन्डिया पुगिसकेपछि चाहिँ अब उहाँको काकाको घरमा चाहिँ जानुपर्ने थियो। उहाँको काकाकै मृत्यु थियो र उहाँको काकाको मृत्युको चाहिँ अब त्यो दाह संस्कार चाहिँ उहाँ आएपछि मात्रै हुने भएको कारणले गर्दा चाहिँ उहाँहरूको परिवार चाहिँ शोक सँगसँगै उहाँलाई कुरी पनि रहनु भएको थियो। पहिलोचोटि उहाँहरू अब इन्डिया जाँदै हुनुहुन्थ्यो र इन्डियामा पुग्दा चाहिँ उहाँलाई चाहिँ यहाँ नेपालको भन्दा निकै नै गर्मीको चाहिँ अनुभव भयो। किनकि अब यहाँ त अब त्यति साह्रो गर्मी हुँदैन हैन, तर त्यहाँ त अब निकै नै गर्मी, अब जताततै फाँटै फाँट भएका एरिया। तर उहाँहरूले चाहिँ अब कहिले पनि अब ट्रेनहरू पनि नचढ्नु भयो, अब त्यो ट्रेन चढ्न पाउने एउटा त्यो अनुभव लिन पाइन्छ भनेर। त्यही माथि अब इन्डियाको अब इन्डियन फिल्महरू मात्रै हेरिरहेको र त्यहाँको वातावरणहरूमा त त्यसरी चाहिँ घुलमिल्नु त भएको थिएन। तर उहाँहरू अब त्यही अब एउटा रमाइलो सँगसँगै अब अर्को त अब साथीको त अब बिचरा उसको त काका बित्नु भएको एउटा शोकमा हुनुहुन्थ्यो। त्यसपछि उहाँहरू साथीको गाउँ पुग्नुभयो। गाउँ पुगिसकेपछि उहाँको घर पनि जानुभयो। घरमा त्यसरी नै मान्छेहरू सबैजना आफन्तहरू जम्मा भइसकेका थिए। उहाँ त्यहाँ पुगिसकेपछि भनेपछि त्यहाँनिर चाहिँ रुवाबासीको चाहिँ एउटा एकदम ऊ भयो, माहौल बन्यो। त्यो भइसकेपछि चाहिँ अब काकाको सन्तान नभएको कारणले गर्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ हाम्रो शुभमजीले नै गर्नुपर्ने भयो। जसरी यहाँनिर चाहिँ अब चाहिँ हामी लगेर अब खोला किनारमा लगेर हैन, अब हाम्रो घाट हुन्छ, घाटमा लगेर त्यसरी चाहिँ त्यहाँनिर दाह संस्कार गर्छौँ भने उहाँहरूको ठाउँमा चाहिँ कस्तो चलन रहेछ भन्दाखेरि दाह संस्कार गर्नलाई चाहिँ आफ्नो खेतमा लिएर चाहिँ गइँदो रहेछ। र त्यहाँनिर चाहिँ त्यस दिन उहाँ पुगेको दिन उहाँको काकाको अब दाह संस्कार चाहिँ त्यहाँनिर खेतमा गएर गरियो। बडो अनौठो लाग्यो। त्यहाँनिर सबै त्यो गरिसकेपछि भने चाहिँ उहाँहरू फेरि आफ्नो घरमा आउनुभयो।
उहाँहरू सबैजना काकाको घरमा आउनुभयो। त्यस दिन काकाको घरमा चाहिँ आइसकेपछि चाहिँ त्यहाँनिर विभिन्न प्रकारका कुराहरू चाहिँ लिएर आइयो हैन। विभिन्न परिकार अब सरसामानहरू के अरे चिजहरू चाहिँ लिएर आइयो र त्यहाँनिर चाहिँ घरको आँगनमा चाहिँ राखियो। घरको आँगनमा राखिसकेपछि चाहिँ त्यहाँ चाहिँ अब सबैजना ती घरका मान्छेहरू चाहिँ त्यहाँबाट चाहिँ बाहिर निक्ले र उनीहरू चाहिँ बाहिर निक्लेपछि त्यहाँनिर चाहिँ बाहिर गेटमा चाहिँ तालचा लगाइयो र त्यसपछि भने चाहिँ सबैजना शुभमजीको चाहिँ घरतर्फ चाहिँ लाग्नुभयो। त्यो देखिसकेपछि राजीवजी र सुरजजीलाई चाहिँ बडो अचम्म लाग्यो। किन भन्दाखेरि अब काकाको मृत्यु भइरहेछ, फेरि काकाकै घरमा चाहिँ विभिन्न परिकारहरू पकाएर चाहिँ त्यहाँनिर अगाडि राखिएको छ हैन। फलफुलदेखि लिएर अब अरू खानेकुराहरू पनि बनाएर चाहिँ त्यहाँनिर राखिएको छ। त्यो भइसकेपछि त्यो देखेपछि अनि बाहिर आएर फेरि तालचा साल्चा लाएर फेरि अर्को घरतर्फ लिएर जान्छ। बडो अचम्म लागेछ राजीवजीलाई र राजीवजीले चाहिँ होइन यो चाहिँ के गरेको भनेर सोध्नुभयो। त्यो सोधिसकेपछि शुभमजीले जे कुरा भन्नुभयो त्यो कुरा सुनेपछि त सुरजजी र राजीवजी त अलिकति छक्क पर्नुभयो। किन भन्दा त्यो त एउटा भोग चढाइएको हो भनेर चाहिँ शुभमजीले भन्नुभयो। कसलाई भोग चढाइएको यो भनेर सोद्धाखेरि चाहिँ उहाँहरूको गाउँमा त मान्छे मरेको घरमा राति रुदनी आएर चाहिँ रुन्छे, त्यही भएको भएर चाहिँ हामी चाहिँ आज राति चाहिँ यो घरमा चाहिँ बस्नुहुन्न भनेर चाहिँ बताउनु भएछ। अनि के हो यो रुदनी भनेर चाहिँ उहाँहरूले सोध्नुभयो। रुदनी भनेको चाहिँ राति चाहिँ त्यो मृतक जो हुन्छ उसको लागि भनेर चाहिँ रुन आउने हैन, त्यहाँ जाने, त्यहाँ गएपछि रुइदिने, उसको बिलौनाका गीतहरू गाउने अनि घ्वाक्की घ्वा गरेर रुने हैन। त्यो चाहिँ उहाँहरूले राति 12 बजेदेखि लिएर बिहानको 3 बजे उज्यालोसम्म उहाँहरू रुने र त्यो रुको कारण त्यो चाहिँ किन रुने भन्दाखेरि त्यो मृतक मान्छेको आत्मालाई चाहिँ शान्ति पाओस् र उसको आत्मा स्वर्गमा जाओस् भनेर त्यो चाहिँ त्यसरी चाहिँ रुने एउटा चलन चाहिँ रहेछ त्यहाँनिर। त्यहाँ चाहिँ त्यसरी रुन आउँछ भनेर भन्नुभयो। त्यसै भए त यो रुन आउने रहेछ, त्यसो भए आज कसरी रुन्छ हामी पनि हेरौँ त भनेर चाहिँ उहाँ सुरजजी र राजीवजीले चाहिँ भन्नुभयो। तर सुरजजी र राजीवजीलाई चाहिँ के भन्नुभयो उहाँले भन्दाखेरि अब कहाँ यो रुको चिज हेर्न मिल्छ त, त्यो मान्छेले आएर रुने भए पो हेर्न मिल्नु, यहाँ त त्यो प्रेत आएर रुने हो हैन। त्यो रुन आउने मान्छे नै मरिसक्यो उहिले, त्यसको त प्रेत आउने गर्छ र त्यो प्रेत आएर चाहिँ रातभरि यहाँ रुने गर्छ भनेर चाहिँ उहाँले बताउनु। बडो अचम्म लाग्यो। एक त मरेको मान्छेको ठाउँमा आएर रातभरि रुने, त्यो पनि जो रुन आइरहेछ त्यो रुन आउने चिज नै मरेको व्यक्ति हो भनेपछि त बडो अनौठो लाग्यो उहाँलाई। त्यसो भए त आज राति त हेर्नै पर्यो कस्तो चाहिँ हुँदो रहेछ, भूतले पो आएर रुँदो रहेछ भन्ने कुरा गरेपछि त उहाँले आज आएर हेरौँ त हामी, त्यो हेर्न मिल्दैन र भन्यो भने भनेर चाहिँ उहाँले सोध्नुभयो। यदि त्यो बेलामा कोही पनि आएर रुको हेर्न आउँछ भने उसको चाहिँ त्यही ठाउँमा चाहिँ मृत्यु हुन्छ भनेर चाहिँ शुभमजीले चाहिँ बताउनु भयो। बडो अचम्मको प्रथा लाग्यो उहाँलाई, किनभने उहाँले आफ्नो जिन्दगीमा कहिले पनि नसुनेको र नदेखेको कुरा चाहिँ साथीले चाहिँ गर्दै हुनुहुन्थ्यो। उहाँले शुभमजीले अर्को कुरा नि के बताउनु भयो, जब उहाँ सानो हुनुहुन्थ्यो त्यो समयको बेलामा चाहिँ उहाँको गाउँमा चाहिँ सबैजना त्यसरी चाहिँ अब उहाँलाई चाहिँ अब एउटा के स्मरण रहेछ भन्दाखेरि उहाँ सानो हुँदाखेरि उहाँको हजुरबुवाको मृत्यु भएको रहेछ र त्यो समयमा हजुरबुवाको मृत्यु भएको बेलामा चाहिँ त्यहाँनिर गाउँका चाहिँ त्यो रोदनी भन्ने हैन, रुदनी भन्नेहरू चाहिँ उहाँहरूको घरमा चाहिँ आउँथे रे। त्यो आएर चाहिँ रातभरि त्यहाँनिर चाहिँ उनीहरू चाहिँ त्यो हैन बिलौनाका कुरा गर्दै हैन त्यसरी रुँदै अब त्यो मान्छे यस्तो थियो उस्तो थियो भनेर चाहिँ रुने गर्थ्यो रे।
त्यसरी घुवा घुवा गरेर रातभरि रुन्थ्यो अरे। त्यो चलन के अरे त्यो गाउँभरि सबैले त्यसलाई चाहिँ फलो गर्ने रहेछन्। र त्यो रुने महिलाहरूको चाहिँ एउटा समूह हुने गर्दो रहेछ। त्यो समूहहरूको कामै के रहेछ भन्दाखेरि कुनै पनि मान्छेको मृत्यु भयो भने उनीहरू त्यो मृत्यु भएको मान्छेको घरमा गएर रातभरि रुने गर्दा रहेछन्। र जो सबैजना चाहिँ त्यहाँनिर अब होइन रुने, त्यसरी कहिले कसैको घरमा जहिले जुन जुन घरमा चाहिँ मान्छेहरू बितेको हुन्छ त्यो घरमा गएर रुने चाहिँ एउटा त्यस्तो खालको चाहिँ त्यहाँनिर चलन रहेछ। र उहाँको हजुरबाको मृत्यु हुँदा पनि ती महिलाहरू त्यहाँनिर आएर रोएका थिए अरे। ती महिलाहरू चाहिँ अब जसरी यहाँनिर हामीले चाहिँ आफ्नो एक घरमा चाहिँ एउटा पण्डित हुन्छ नि त होइन, आफ्नो पण्डित उनीहरू आउने, अब हाम्रो अब त्यो के अरे शुभ साइतहरूको बेलामा चाहिँ अब यस्तो गर्नुहुन्छ यस्तो गर्नुहुन्न भने जस्तो गरेर जसरी उनीहरू हामीले राखेका हुन्छ त्यसरी नै त्यो गाउँका मान्छेहरूले चाहिँ त्यसरी रोदनीहरूलाई चाहिँ राखेका हुँदो रहेछन्। र उहाँको हजुरबाको पालामा त्यसरी चाहिँ त्यहाँनिर चाहिँ उहाँले त्यो देख्नुभएको रहेछ। तर समय सँगसँगै समय बित्दै जाँदा समय अब परिवर्तन हुँदै गर्दाखेरि भने चाहिँ उनीहरूको सन्तान जो चाहिँ रुदनीहरूको चाहिँ आफ्नो एउटा सन्तान हुन्छ, उनीहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ फलो गर्न चाहिँ छाडेछन्। उनीहरू चाहिँ नजानी होइन, अब यस्तरी क्या अब को मान्छे को मान्छे चिन्दै नचिनेको मान्छेहरूको घर आँगन जानु परेको छ अनि उसको बारेमा सम्झेर अनि घुवाकी घुवा रुनु पर्ने छ। अब त्यसरी अब सबै ठाउँमा त अब सबैजनालाई त त्यस्तो भक्कानेर त रुन सक्दैन, त्यो आत्मीयता त हुँदैन होइन, त्यो त एउटा देखावटी मात्र रुवाई हुन्छ। त्यही भएको कारणले गर्दा चाहिँ भर्खर भर्खरका युवाहरू युवतीहरू भने चाहिँ यो कुरालाई चाहिँ फलो गर्न चाहिँ छाडिसकेका रहेछन्। र त्यस ठाउँमा चाहिँ बिस्तारै बिस्तारै गएर त्यो समूहबाट चाहिँ मान्छेहरू चाहिँ कम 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 हुन थालेछ। र पछिल्लो समयमा चाहिँ एकजना मात्रै त्यो गाउँमा चाहिँ एकजना चाहिँ बुढी आमा होइन, एउटा चाहिँ बुढी आमा रुदनी चाहिँ उहाँ चाहिँ हुनुहुँदो रहेछ। उहाँले नै सबैको घर घरमा गएर चाहिँ त्यसरी चाहिँ रुने काम चाहिँ गर्नुहुने रहेछ। किनकि त्यसपछिका उहाँका सन्तानहरू होइन, उहाँका अब अरू साथीभाइहरू चाहिँ त्यसरी चाहिँ अरूको घरमा गएर रुने काम चाहिँ उहाँहरूले छोडिदिनु भयो, अरू नै कुनै पेसाहरूलाई चाहिँ अँगाल्नु भयो। तर ती बुढी आमा चाहिँ भने चाहिँ सबैले अब उहाँले त अब पहिलादेखि नै होइन सिकेर आएको त्यसरी त्यो उहाँ एक्लै भए पनि गएर चाहिँ रुने उ गर्ने चाहिँ गर्नुहुँदो रहेछ। तर एक दिन अचानक उहाँको पनि मृत्यु भएछ। उहाँको मृत्यु पश्चात त्यस ठाउँमा त्यसरी रुने अरू मान्छे कोही पनि त्यस गाउँमा चाहिँ भएनछन्। त्यो भइसकेपछि गाउँमा एकजना त्यसरी नै मान्छेको मृत्यु भएछ। मृत्यु भइसकेपछि अब त्यो गाउँमा अब चलिआएको चलन, अब रोदनीहरू आएर त रुनुपर्ने होइन, अब त्यो रोदनीहरू नै त्यहाँनिर पाउन मुस्किल हुन थाल्यो र त्यहाँनिर चाहिँ हुँदैन थियो। र मान्छेहरूले चाहिँ के भन्ने गर्थे भन्दाखेरि यदि रोदनी त्यो घरमा आएर रुइदिएन होइन र त्यहाँनिर रुने काम गरेनन् भने चाहिँ त्यो जो मृतक छ उसको आत्माले शान्ति नपाउने होइन, ऊ स्वर्गमा उसको बास नहुने भन्ने खालको एउटा चाहिँ त्यो चाहिँ त्यहाँनिर चाहिँ उहाँहरूको त्यो एउटा मान्यता रहेछ। तर भयो कि भन्दाखेरि जो मान्छे त्यहाँनिर मृत्यु भयो, अब उसको त अब त्यो दाह संस्कार गर्ने काम त भयो, तर त्यस दिन चाहिँ त्यो घरमा चाहिँ राति 12 बजे चाहिँ एउटा रोदनको चाहिँ आवाज सुनियो होइन, घ्वाक्की घुवा रोएको त्यो आवाज सुन्यो। त्यो आवाज सुनिसकेपछि जसको घरमा मृत्यु भएको छ होइन, त्यो मृत्यु भएका घरका मान्छेहरू भने चाहिँ निकै नै डराए रे, किनकि अब त त्यस गाउँमा कोही पनि त्यस्तो रोदनीहरू त थिएनन्, तर उहाँको घरमा आएर त्यसरी रोदनी चाहिँ रुन थाल्यो रे होइन। उहाँहरूले जब त्यो रोदनी को रहेछ भनेर हेर्न खोज्नुहुन्थ्यो, तर उहाँहरूले कोही पनि देख्नुहुन्न थियो, तर आवाज भन्ने चाहिँ उहाँहरूले प्रष्ट चाहिँ सुनिरहनुहुन्थ्यो। त्यो आवाज बिहानको 3 बजेसम्म रुन्थ्यो। बडो अचम्म भएछ।
गाउँभरिका मान्छेहरूलाई चाहिँ त्यो चाहिँ हल्ला फिजिएछ। त्यहाँ गाउँभरिका मान्छेहरूले चाहिँ अब ल रोदनी त छैन, तर रोदनी त राति आएर रोइरहेछ, यस्तो यस्तो भयो भनेर चाहिँ गाउँभरि गाइँ गाइँ हल्ला हुन थाल्यो। फेरि त्यसको भोलिपल्टको दिन पनि त्यसरी नै राति आएर चाहिँ कोही आएर चाहिँ रुन थाल्यो। त्यसरी नै रुन थालिसकेपछि भनेपछि फेरि अब त्यहाँनिर बसेका मान्छेहरूलाई त ओहो यहाँ त अब तर्साउनु सुरु गरेछ, यहाँ त यसरी यसरी तर्साउने भइसकेछ, हामीले चाहिँ अब यो चाहिँ के हुन्छ यसो जान्ने मान्छेलाई चाहिँ एकचोटि नभनी भएन, जान्ने मान्छेलाई चाहिँ देखाउनै पर्यो भनेर चाहिँ उहाँहरू सबैबिच सल्लाह भयो र भोलि बिहान चाहिँ जान्ने मान्छेलाई बोलाउने भनेर चाहिँ त्यहाँनिर त्यस्तो कुरा भएछ। त्यो भइसकेपछि भोलिपल्ट उहाँहरू सबैजना जान्ने मान्छेकोमा जानुभयो र जान्ने मान्छेकोमा गइसकेपछि रोदनी त अहिले यो गाउँमा छैनन्, तर पनि रोदनी आएर राति चाहिँ यसरी यसरी चाहिँ दुइरहेको छ, 2 दिन भयो, 2 दिनदेखि यसरी हामीले यस्ता आवाजहरू सुनिरहेका छौँ भनेर चाहिँ जान्ने मान्छेलाई भन्नुभयो। र जान्ने मान्छेले के भन्नुभयो भन्दाखेरि जान्ने मान्छेले पक्कै पनि त्यो रोदनी अरू कोही नभएर त्यही बुढी आमा, बुढी होइन, जो चाहिँ रुदनी थियो, जो चाहिँ अन्तिम रोदनी थियो ऊ नै होला, सायद उसको आत्माले आएर चाहिँ त्यो कामहरू चाहिँ गरिरह होला। अब दिनकै रुनुको कारण चाहिँ के होला भन्दाखेरि तिमीहरूले अब आफ्नो चलन अनुसार चाहिँ चलाउँदै गर्दाखेरि उनीहरूलाई दिने भेटहरू होइन, उनीहरूलाई दिने त्योहरू चाहिँ नचढाएको भएर त्यो चाहिँ दिनको त्यसरी आएर चाहिँ रुने र त्यसरी चाहिँ सताएको होला। सायद तिमीहरूले त्यो कुराहरू चाहिँ होइन, त्यो भोगहरू सायद तिमीहरूले दिएका छैनौ होला। अब आज चाहिँ तिमीहरूले आफ्नो घरमा चाहिँ त्यसरी रोदनीहरूलाई दिने भोग चाहिँ त्यसरी चढाउनु र त्यो चढाएको भोग चाहिँ उनीहरूले चाहिँ अब सायद त्यो ग्रहण गर्यो भने सायद उनीहरू आउँदैनन् होला, त्यसरी रुँदैनन् होला भनेर चाहिँ बताउनु भएछ। र जान्ने मान्छेले भनेको जसरी नै उहाँहरूले चाहिँ आफ्नो घरमा त्यसरी रोदनीहरूलाई दिने भोगहरू चाहिँ राखिदिनु भयो, खानेकुराहरू होइन, त्यसपछि त्यहाँ खानेकुरादेखि लिएर फलफुलदेखि लिएर विभिन्न प्रकारहरू, विभिन्न चिजहरू जुन जुन चाहिँ उहाँहरूले रोदनीहरूलाई चाहिँ त्यहाँ आएर रोए बापत दिने कुराहरू चाहिँ दिनुभयो। र नभन्दै त्यस दिन जे जे भोगहरू त्यो रोदनीहरूलाई चाहिँ त्यहाँनिर राखियो, त्यसपछि भने चाहिँ त्यहाँनिर त्यो आवाज चाहिँ आएन। त्यो आवाज नआइसकेपछि भोलिपल्ट बिहान त्यहाँ राखिएका भोगहरू चाहिँ त्यो जे जे थियो त्यो कुराहरू चाहिँ लगेर उहाँहरूले चाहिँ पशुहरूलाई होइन, अब कुकुरलाई, अब गाईबस्तुहरूलाई, अब कसले होइन, अब त्यो अब अरूलाई चढाएको, अब त्यहाँ फिजिकल मान्छे हुने भए पो उसले लिएर जाने त, अब कोही प्रेत आएर रुको, अब उसलाई चढाएको भोग त अब त्यहाँनिर उनीहरूले चाहिँ गएर गाईबस्तु, कुकुर होइन, अब यस्तो जनावरलाई, अब चराचुरुङ्गीहरूलाई चाहिँ भनेर चाहिँ उनीहरूले बाहिर राखे। तर बडो अचम्मको कुरा के थियो भन्दाखेरि ती चढाएका भोगहरू त न कुकुरले ग्रहण गर्थ्यो, न कुनै चराचुरुङ्गीले आएर खान्थ्यो, त्यो त कसैले पनि खाँदैन थियो। किन भन्दाखेरि त्यो भोग चढाएको त्यो खानेकुराहरू त त्यसको त स्वाद नै हराइसकेको हुँदो रहेछ। मानौ त्यो आत्माले सायद त्यो खानेकुराको स्वाद चाहिँ लिएर गइसकेको हुन्थ्यो। त्यही स्वाद नभएको कारणले गर्दा सायद ती जनावर, ती चराचुरुङ्गीहरूले चाहिँ खाँदैन रहेछन्। उहाँहरूलाई के थाहा भयो भन्दाखेरि यो चाहिँ रोदनीले चाहिँ यसको स्वाद लाने र यो खानेकुराहरू चाहिँ यसरी चाहिँ कुनै पनि जीवजन्तु चराचुरुङ्गीहरूले चाहिँ खाँदैन रहेछन् भन्ने कुराहरू उहाँले बुझ्नुभयो र त्यसपछि चाहिँ त्यहाँनिर खाल्टो खनेर ती भोगलाई चाहिँ ती खाल्टोमै गाड्ने चाहिँ गरिँदो रहेछ। र त्यसरी नै जतिजना पनि त्यस गाउँका मान्छेहरू बित्थे उनीहरूको घरमा चाहिँ राति त्यसरी नै 12 बजेदेखि आएर ती रोदनीका आत्मा आएर चाहिँ रुने गर्दा रहेछन्। किनकि उसले चाहिँ आफ्नो मृत्युपछि पनि त्यस गाउँका चाहिँ आफ्नो रीतिरिवाजलाई चाहिँ अगाडि चाहिँ बढाइरहेको रहेछ। यो कुरा चाहिँ हाम्रो शुभमजीले चाहिँ आफ्नो साथीलाई चाहिँ बताउनु भयो। त्यो कुरा सुनिसकेपछि राजीवजी र उहाँको साथी त एकछिन त छक्क पर्नुभयो, सुरजजी त छक्क पर्नुभयो। बडो अनौठोको नियम छ हैन, हेर्न पनि मिल्दैन, हेऱ्यो भने नि मृत्यु हुन्छ भनेर त्यहाँनिर सुनाउनु भएको छ। यस्तो कारणले गरेर पो यिनीहरूले त राति यस्तो यस्तो भोग राखेका रहेछन्, अब रुन्छ है भनेर भनेको छ। अनि तिमीहरूको गाउँमा यो चाहिँ अब कसैले हेरेन नि त, यसरी कसैलाई त जान्न मन लाग्यो होला त, हैन, त्यसो आत्मै हो भन्ने कसरी थाहा भयो भन्ने कुराहरू चाहिँ गर्दाखेरि एक दिन त्यसै गाउँका, उहाँ सानो हुँदाखेरि चाहिँ त्यसै गाउँका दाईहरूले चाहिँ त्यो चाहिँ एक दिन चाहिँ त्यहाँनिर त्यो रोदनीलाई चाहिँ हेर्ने विचार गर्नुभएको रहेछ। त्यसरी नै एकजनाको घरमा त्यसरी मान्छेको मृत्यु भएको रहेछ र त्यहाँनिर चाहिँ भोगहरू राखेको रहेछ र त्यस घरका मान्छेहरू चाहिँ त्यस दिन तालचा लाएर अन्तै बस्दा रहेछन्। र उहाँहरूकै गाउँमा भएको भएर अब गाउँकै अब चार पाँचजना अलिक निडर होइन भर्खरको युवाहरू चाहिँ त्यस घरमा चाहिँ राति त्यो रोदनीलाई चाहिँ हेर्न भनेर चाहिँ पछाडिको पर्खाल चढेर पछाडिको झ्यालबाट चढेर चाहिँ त्यस घरमा चाहिँ प्रवेश गर्नुभएको रहेछ। राति अबेलासम्म बसेर त्यहाँनिर हेर्ने चक्करमा चाहिँ दुई तिनजना पाँचजना साथीहरू जानुभएको थियो र त्यहाँ पाँचजना साथीहरूमध्ये चाहिँ दुईजना साथीहरू चाहिँ त्यहाँनिर होइन म चाहिँ अब हामी चाहिँ घर जान्छौँ, हामी चाहिँ हेर्दैनौँ, अब यत्रो बेलासम्म त रोदनी आउँदैन रहेछ, यो म त गएँ भनेर दुईजना साथीहरू चाहिँ उहाँहरू चाहिँ त्यहाँबाट निस्किनु भएछ। र बाँकी तिनजना चाहिँ आज चाहिँ हामी पत्ता लगाएर छोड्ने, आज राति चाहिँ हामी हेरेरै छाड्ने भनेर चाहिँ उहाँहरू चाहिँ त्यस रात त्यहीँ नै बस्नुभएछ। र त्यही मध्ये चाहिँ एकजना चाहिँ त्यहाँको एकजना चाहिँ एउटा साथीले चाहिँ उसले भने चाहिँ उसलाई चाहिँ किन किन त्यहाँ बसेर चाहिँ हेर्नलाई नै डर लागेछ र उसलाई चाहिँ त्यहाँनिर बस्न चाहिँ मन लागेन छ। उसले चाहिँ म चाहिँ बस्दिनँ, तिमीहरू चाहिँ बस्दै गर, बरु म घर बाहिर बस्छु भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएछ र उहाँ चाहिँ घर बाहिर बस्नुभएछ। त्यसरी नै राति अब रात छिप्पिँदै जाँदाखेरि त्यस्तै लगभग 12 बजीतिर भने चाहिँ त्यहाँनिर रोदनीको आवाज सुन्न थालियो। पहिला सुरुमा कोही सुक्क सुक्क गरेर रुने र रुँदै गरेपछि चाहिँ विभिन्न त्यो बिलौनाका गीतहरू जस्तै हैन त्यो मान्छेको बारेमा बखान गरे जस्तो गरेर घ्वाक्की घ्वा गरेर रुन थाले। त्यो आवाज जोड जोडले ठुल्ठुलो आवाज चाहिँ त्यो घरबाट चाहिँ सुनिन थाल्यो। त्यो आवाज सुनिसकेपछि जो साथी बाहिर बसेर चाहिँ बसिरहनु भएको थियो उहाँ त यस्तो आत्तिनु भएछ कि उहाँ त त्यहाँबाट त रातारात पर्खाल सर्खाल चढेर भाग्नु भएछ। जब भोलिपल्ट बिहान भयो, बिहान हुँदा त बाँकी दुईजना साथी जो चाहिँ त्यो रोदनीलाई हेर्न बसेर भित्रै बसेका थिए उनीहरूको भने त त्यहाँनिर रगत छादेर मृत्यु भएको पो अवस्थामा फेला परेछ। त्यस्तो भइसकेपछि जो मान्छे चाहिँ राति चाहिँ जो साथी चाहिँ राति बाहिरै बसेको थियो उसले चाहिँ अब भोलिपल्ट अब आफ्नो त्यहाँ गाउँका मान्छेहरू सबलाई यस्तो यस्तो कारणले गर्दा चाहिँ यिनीहरूको चाहिँ मृत्यु भयो भनेर चाहिँ उसले भन्यो र बिस्तारै बिस्तारै चाहिँ उसले आफ्नो मानसिक सन्तुलन चाहिँ गुमाउन थाल्यो। अहिले पनि उहाँ त त्यही गाउँमा हुनुहुन्छ, तर भने चाहिँ उहाँ त अहिले पुरै आफ्नो मानसिक सन्तुलन गुमाइसक्नु भएको छ भनेर चाहिँ उहाँले बताउनु भयो। यस्तो रहस्यमय कुरा सुनिसकेपछि राजीवजी र सुरजजी त बडो आत्तिनु भयो हैन। यहाँको त अचम्मको प्रथा हुँदो रहेछ हैन, यसरी मान्छे आउने, कोही मान्छेको मृत्यु भयो भने उसको घरमा चाहिँ राति चाहिँ त्यसरी रोदनी आउने र उसले चाहिँ घुवा घुवा रुने। पहिला पहिला त मान्छे नै आउँदा रहेछन्, तर अहिले भने चाहिँ त्यो रोदनी त एउटा प्रेतको रूप लिएर पो आउने रहेछन् र त्यो प्रेतलाई त अझ हेर्नु नमिल्दो रहेछ, किनकि जसले त्यो प्रेतलाई चाहिँ हेऱ्यो र हेर्ने प्रयास गरे उनीहरूको चाहिँ मृत्यु भएको र कोही चाहिँ त्यसरी नै पागल भएर चाहिँ हिँड्नु परेको कुराहरू चाहिँ शुभमजीले चाहिँ आफ्ना साथीहरूलाई बताउनु भयो। त्यो भइसकेपछि राजीवजी र सुरजजीले चाहिँ अब के त्यो आवाजहरू, त्यो रोदनीको त्यो कुराहरू चाहिँ हामीले त्यो सुन्न सक्छौँ त, त्यो आज नै आउँछ भने त हामीले पक्कै पनि त्यसको त्यो आवाजहरू त सुन्छौँ होला नि त भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँले सुनिहालिन्छ नि, हाम्रो अब यहीँनिर हो घर, आज अब तिमीहरूलाई त्यस्तै लाग्छ भने राति यसो विचार गर्नु नि के हुँदो रहेछ हैन।
अब मैले त पहिला पहिला त मैले निकैचोटि त्यस्तो भएको छु, मैले त देखेकै छु होइन, सुनेकै छु। मतलब अब त्यो रोदनीलाई देखेको होइन कि त्यो रुएको आवाजहरू चाहिँ सुनेको छु होइन। अब त्यो गाउँमा अरूहरूले भनेको पनि अब त्यसरी चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि त्यस रात उहाँहरू चाहिँ अब आफ्नो त्यो साथीको घरमा बस्नुभयो र त्यो घरकै साइडमा चाहिँ उहाँको काकाको घर पर्छ, जहाँ चाहिँ आज रोदनी आएर चाहिँ रुन्छे भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको थियो। नभन्दै त्यस रात साँझतिर लगभग रातिको 12 बजेपछि चाहिँ त्यहाँनिर कोही गुनगुनाए जस्तो, कतै टाढा गुनगुनाए जस्तो चाहिँ उहाँहरूले त्यो आवाज चाहिँ सुन्नुभयो। त्यो आवाज सुनिसकेपछि शुभमजीले नि के भनिदिनु भयो भने, उफ, अब आयो, अब सुरु भयो, अब सुन्दै जाऊ तिमीहरू भनेर चाहिँ उहाँले चाहिँ आफ्ना साथीहरूलाई चाहिँ सुनाउनु भयो। उहाँको काकाको घर चाहिँ उहाँको घरभन्दा अलिकति अब देश टाढा त टाढा, त्यो रोदनी त्यहाँभित्र रुइरहेको, अब त्यो घरभित्र रुएको भएर होला त्यो आवाज अलिकति सानो मसिनो कुनै रेडियोबाट बजे जस्तो खालको मधुरो आवाजमा सुनिन्थ्यो। र जब जति रात ढल्किँदै जान्थ्यो त्यो आवाज भने चाहिँ बल्ल प्रष्ट प्रष्ट सुनिन थाल्यो। त्यो आवाज त नभन्दै रातभरि घ्वाक्की घ्वाँ गरेर कोही रुएको आवाज उहाँहरूले सुन्नुभयो। तर ठ्याक्कै के भनेर रुइरहन्थ्यो त्यो चिज भन्ने चाहिँ उहाँहरूलाई त्यो थाहा भएन होइन, केही भन्दै चाहिँ रुन्थ्यो, तर रुइरहेको आवाज सुन्दा त उहाँहरू त एकछिन त एकदमै तर्सिनु भयो, उहाँहरूलाई त अचम्म पनि लाग्यो। त्यो आवाज रातिको त्यस्तै अब मध्यरातको 12 बजेदेखि लिएर बिहानको 3 बजेसम्म नै त्यसरी नै रुइरहेको आवाज उहाँहरूले सुन्नुभयो। मध्यरातसम्म चाहिँ एकदम चर्को चर्को सुनिन्थ्यो भने बिहानको समयमा बिस्तारै हल्का मधुरो मधुरो गरेर त्यो आवाज आफै बन्द भयो। त्यो भइसकेपछि भोलिपल्ट बिहान उठ्नुभयो। बिहान उठिसकेपछि उहाँहरूले भनेको जस्तै त्यो घरमा चाहिँ अब त्यो जुन चाहिँ भोगहरू त्यो उसलाई चाहिँ होइन रोधनीहरूलाई चाहिँ त्यहाँनिर राखिएको हुन्थ्यो, त्यो भोगहरू चाहिँ उहाँहरूले सबैजना चाहिँ ल्याएपछि त्यहाँनिर त्यो बडो अचम्मको कुरा चाहिँ के थियो भन्दाखेरि जुन जुन भोगहरू राखेको थियो बेलुका त सबै कुराहरू हेर्दा एकदम खाउँ खाउँ लाग्दो राम्रो देखिन्थ्यो, तर बिहान भने चाहिँ ती खानेकुराहरू चाहिँ हेर्दा फिक्का फिक्का खालका देखिन्थे। त्यहाँनिर चढाइएका ती फलफुलहरू पनि बेलुका राम्रो देखिएका फलफुलहरूको बिहान हेर्दाखेरि ती फलफुलहरूका जुन कलर हुन्थ्यो होइन, जुन रङ हुन्थ्यो त्यो फिक्का भएर चाहिँ बसेको हुन्थ्यो। र त्यो कुराहरूलाई चाहिँ उहाँहरूले त्यसरी नै उहाँहरूले भने जस्तो एउटा ठुलो खाल्टो खनेर त्यहाँनिर लगेर खाल्टोमा चाहिँ गाड्ने गर्नुहुने रहेछ। र उहाँहरूले चाहिँ त्यसरी नै अनि अलिक दिनसम्म चाहिँ उहाँहरू त्यही साथीकै गाउँमा चाहिँ अब साथीको त्यो अब जबसम्म उसको चाहिँ अब त्यो सकिँदैन होइन, अब त्यो कार्य जुन चाहिँ अब मरेपछि गरिने कुराहरू त्यो कुराहरू चाहिँ सकेपछि चाहिँ उहाँहरू केही समय चाहिँ त्यहीँनिर गाउँका चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ उहाँहरू घुमघाम गर्नुभयो र उहाँ चाहिँ त्यहाँबाट चाहिँ पछि उहाँहरू चाहिँ आफ्नो घरतर्फ फर्किनुभयो। जुन घटना उहाँहरूको जीवनमा साथीको घरमा जाँदाखेरि उहाँहरूले चाहिँ जुन चाहिँ भोग्नुभएको असाध्यै डर लाग्ने घटना हामीलाई चाहिँ पठाउनु भएको थियो।